महानुभावहरू, माननीय मन्त्रीज्यूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पदभार ग्रहण गरिसकेपछि।
कहाँबाट?
नमस्कार, सिबिएन राष्ट्र।
नमस्ते मन्त्रीज्यू।
नमस्ते, मेरो नाम साङ्गे।
नमस्ते, म राजु बास्तोला, क्लिक
अहिले चाहिँ म फ्रिल्यान्सिङ गरिरहेको छु। म एक साता अगाडिसम्म बिजमान।
र बाहिर अन्य अन्य कुरा पनि सुनेको छ। म चाहिँ एउटा नागरिकको हैसियतले के भन्छु होइन, उहाँहरूको भेटघाट, उहाँसँग चाहिँ म चाहिँ नाम भन्दिनँ, उहाँहरू चाहिँ यही घरमा हुनुहुन्छ।
लाग्ने मातहतकै हो जस्तो लाग्छ मलाई। अनि नेपाल टुरिज्म बोर्ड, यी तिनवटा निकाय चाहिँ अलिकति बढी सक्रिय, बढी हुनुपर्ने जस्तो लाग्छ मलाई।
त्यसको लागि के छ तयारी, तपाईँले के गरिरहनु भएको छ होइन? अब तपाईँले अब पर्यटन बोर्डलाई त्यो कुरामा उयो गर्ने पहल गर्ने हो कि विभागलाई अनि एनएमएलाई, त्यो कसरी तपाईँले के कसरी लाने तयारीमा हुनुहुन्छ?
यो पर्यटन बोर्डको सदस्यहरू म आएपछि मेरै दलसँग सम्बद्ध भएका मान्छेहरू मात्रै चाहिँ अब छान्ने काम भयो भन्ने कुरो छ। त्यो कुरासँग चाहिँ मेरो सरोकार छैन, किनभने म आउनुभन्दा अगाडि नै एउटा छनौट समिति बनिसकेको थियो र छनौट समितिले आफ्नो काम कारबाही निरन्तर रूपमा अगाडि बढाइराखेकै रहेछ र प्रक्रिया अगाडि बढाइसकेकै रहेछ। त्यही प्रक्रियामा आएका कामलाई मैले निष्कर्षमा पुर्याउनको निमित्त सहयोग के अरे आफ्नो भूमिका निर्वाह गरेको मात्रै हो। त्यसो गर्दाखेरि को मेरो दलको परे, को मेरो दलको परेनन्, को के हुन् भन्ने कुरा चाहिँ त्यो मलाई मैले त्यो त्यसरी चाहिँ हेरिरहनु पर्ने अवस्था पनि होइन र त्यो हेर्ने जिम्मेवारी मेरो हुँदा पनि होइन, किनभने त्यो स्वतन्त्र टाइपको एउटा छनौट समिति जो चाहिँ फेरि क्याबिनेटले नै बनाएको थियो छनौट समिति, त्यो मन्त्रीले पनि बनाएको होइन। पहिला एकपल्ट मन्त्रीले बनाउनु भएको रहेछ, मन्त्रीले बनाएको चाहिँ त्यो चाहिँ अवैधानिक भयो, मन्त्रीले बनाउन पाइन्न, त्यो क्याबिनेटले नै बनाउनु पर्छ भन्ने अनुसार चाहिँ एउटा कमिटी बनेको रहेछ। त्यो कमिटीले बुझाएको प्रतिवेदन अनुसार उहाँहरूको नाम, तिनजनाको नाम त्यहाँ परेको थियो। परेको नाम मध्येका चाहिँ के अरे मध्येकै चाहिँ उहाँहरू छनौट हुनुभयो। यसको बारेमा म यति नै भन्छु। अब यो सिओको बारेमा सचिवजीले भनि नै हाल्नुभयो। बोर्डको अध्यक्ष सचिवज्यू हुनुहुन्छ। अब निजी क्षेत्रबाट 5जनाको चाहिँ अब समिति बन्ने रहेछ। अब 2जना अलरेडी थिए, 3जना मैले अघि भनेकै अनुसार चाहिँ अब थपिनु भएको छ। त्यसपछि पनि फेरि के हो भने त्यो सिओ पनि फेरि यो बोर्डले बनाउने नभइकन त्यहाँ एउटा छुट्टै 2जना निजी क्षेत्रका अनि एकजना चाहिँ मन्त्रालयको कर्मचारी रहेको एउटा त्यहाँ पनि छनौट समिति छ। त्यो छनौट समितिले अगाडि प्रक्रिया बढाइराखेकै छ सचिवज्यूले भन्नुभएको जस्तै। त्यहाँ पनि चाहिँ अब कुनै मन्त्रालयको मन्त्रालय मातहतका कुनै पदाधिकारीको त्यस्तो हस्तक्षेप त्यहाँ हुँदैन, त्यहाँ स्वतन्त्र ढङ्गले हुन्छ। उहाँहरूलाई जिम्मा पुरै अधिकार दिएको छ, त्यो अधिकार अनुसार उहाँहरूले आफ्नो अधिकार चाहिँ अब प्रयोग गर्नुहुन्छ। र त्यहाँ चाहिँ अब हामीले जुन शर्तहरू त्यहाँ भनौँ न उहाँहरूको चाहिँ समितिले जुन शर्तहरू त्यहाँ चाहिँ अब उल्लेख गरेका छन्, तोक्नु भएको छ, त्यो अनुसार चाहिँ त्यहाँ छानिनुहुन्छ भन्ने कुरा नै हो। जहाँसम्म चाहिँ अब यो अब मन्त्रालयको योजना कार्ययोजनाको बारेमा पनि प्रश्न गर्नुभएको छ। मन्त्रालयले अहिले कार्ययोजना बनाइसकेको छैन। कारण किनभने एउटा कुरो त यो यहाँलाई थाहा नै छ, यो मन्त्रालयको चाहिँ अब कार्यक्षेत्र अलि भेग खालको छ, अलि धेरै फैलिएको छ। यसका विभागहरू, यसका चाहिँ समितिहरू, यसका चाहिँ अब के अरे प्रतिष्ठानहरू, यसका चाहिँ अब कोषहरू, ट्रस्टहरू भनौँ न, अब धेरै खालका चाहिँ यसको कार्यशाखाहरू भएको कारणले गर्दाखेरि हामी त्योसँग कुनैसँग चाहिँ प्रत्यक्ष रूपमा, कुनैसँग चाहिँ अप्रत्यक्ष रूपमा हामी रिपोर्टिङ लिने, छलफल गर्ने प्रक्रियामै छौँ। र त्यसलाई हामीले कुनै पनि विभागको हामीले एउटा अन्तिम निष्कर्ष पुग्ने गरी छलफललाई त्यो छलफलहरूलाई त्यसरी चाहिँ अब टुङ्गिसकेका छैन। अब बिस्तारै चाहिँ त्यो टुङ्गिने क्रम पनि त्यो सुरु हुन्छ। त्यसबाहेक फेरि अहिले चाहिँ के हो भने यो हामी आउनुभन्दा पहिलाकै सरकारले यो आगामी 2081-82 को बजेट निर्माणबारे डेडलाइन दिएको रहेछ। त्यो डेडलाइनभित्र फेरि हामीले चाहिँ सबै त्यो योजनाहरू चाहिँ अब टुङ्ग्याउनु पर्ने त्यो भएको कारणले गर्दाखेरि त्यो फेरि त्यत्तिकै चाहिँ अलि भनौँ न टाइमको चाहिँ प्रेसरमा परेर त्यत्तिकै सोलो डोलो तरिकाले त्यो बनाउने कुरा पनि हुँदैन। त्यहाँ चाहिँ अब विभिन्न चाहिँ हाम्रा चाहिँ अब विभागहरू छन्, त्यो विभागहरूसँग चाहिँ अब नीतिगत हिसाबले छलफल गर्ने कुराहरूमा पनि हामी अलिकति व्यस्त भयौँ। यहाँ भेटघाट पनि फेरि अहिले कस्तो पनि भइदियो भने एउटा चाहिँ यो धेरै चाहिँ मन्त्रीहरू यो पछिल्लो चरणमा प्रधानमन्त्री र चाहिँ केही मन्त्रीहरू बाहेक अरू सबै मन्त्रीहरू चेन्ज भएको र चाहिँ ती मन्त्रीहरूलाई चाहिँ भेटघाट गर्ने, बधाई दिने एउटा त्यो हिसाबले पनि भिडभाड, यो भनौँ न यो सिंहदरबारभित्र चाहिँ भिडभाड अलिक बढ्यो र त्यो भिडभाड बढ्नुमा चाहिँ फेरि अर्को थप कारण पनि चाहिँ के पनि हो भने त्यो मैले अघि भने जस्तै जतिखेर यो बधाई र चाहिँ अब शुभकामना दिने क्रम चल्दै थियो त्यही बेलामा बजेट माग गर्नेहरूको पनि चाहिँ भिडभाड बढिराखेको थियो। त्यो दुवै कारणले गर्दाखेरि अलिकति हामी भिडभाडमै हराउने खालको, अलिक व्यस्त हुनुपर्ने खालको स्थिति सिर्जना भएको कारणले पनि अब यहाँहरूसँग पनि हामीले यस्तै खालको मिटिङ राख्न सकेनौँ है। अर्कोतिर चाहिँ त्यो अघि योजना तपाईँहरूले भन्नुभएको त्यो योजना निर्माणको कुरालाई पनि त्यसले प्रभाव पारेको छ। अब केही कुराहरू चाहिँ अब भनौँ न यो विमानस्थलसँगको कुरो उहाँले राखि नै हाल्नुभयो। यो अब अरू वायु सेवा निगम र अब क्यानको नेतृत्वसँग सम्बन्धित कुराहरू पनि अब केही आएका छन्, त्यसमा पनि चाहिँ अब हामी छलफलकै बिचमा छौँ। र अर्को कुरा चाहिँ अब यहाँ हाम्रो शेर्पाजीले राख्नुभएको यो चारजना हिमाल आरोहीहरू जो चाहिँ अब केही महिना अगाडि नै चाहिँ अब हराउनु भएको रहेछ, त्यसबारेमा त मैले यो पहिलोचोटि नै सुनिराखेको छु है। मैले यहाँ अब त्यो कहाँ के भएको हो, कसो भएको हो, मन्त्रालयलाई चाहिँ आधिकारिक हिसाबले जानकारी छ कि छैन भन्ने कुरा पनि हुन सक्ला। तर फेरि के हो भने मलाई चाहिँ यो औपचारिक हिसाबले जानकारी भएको प्राप्त भएको अहिले नै हो। अब यो सगरमाथा दिवस मनाउने सम्बन्धमा चाहिँ हाम्रो यो विगतदेखि नै यो पर्यटन मन्त्रीको संयोजकत्वमा एउटा समिति बन्ने गरेको रहेछ। त्यो मन्त्री जो आए पनि उसको संयोजकत्वमा प्रदेशका प्रदेश सचिव पनि के अरे
सचिव पनि छ, त्यो विषय हेर्ने मन्त्री पनि।
प्रदेशका चाहिँ सातै प्रदेशका पर्यटन मन्त्रीहरू, सातै प्रदेशका पर्यटन मन्त्रालयका सचिवहरू र अन्य आवश्यक चाहिँ अब यो व्यक्तिहरूलाई समेत राखेर चाहिँ एउटा समिति बन्ने गरेको रहेछ, बनेको रहेछ। र त्यो समितिको बैठक हामीले राखेका छौँ। करिब एक हप्ता मात्रै भयो हामीले त्यो बैठक राखेर हामीले सातै प्रदेशका सकभर मन्त्रीहरूलाई पनि उपस्थित गराउन हामीले खोजेका थियौँ। तर के भने हामीले जुन बेला बैठक यहाँ राख्यौँ त्यही बेला धेरै चाहिँ प्रदेशहरूमा यो सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिराखेको थियो। कतिपय मन्त्रालयहरूमा मन्त्री नै अब बनिराखेका थिएनन्, मन्त्री नै मन्त्रालय नै खाली थियो भनौँ न, मन्त्रीहरू चाहिँ नियुक्ति भइसक्नु भएको थिएन। तैपनि सबै प्रदेशबाट सचिवहरू आउनुभएको थियो र चाहिँ हामीले आवश्यक चाहिँ अब छलफल गऱ्यौँ र त्यसले बनाउनु पर्ने अरू नयाँ थप संरचनाहरू त्यो जुन चाहिँ त्यसको चाहिँ अब क्षेत्राधिकारभित्र रहेर बनाउनु पर्ने तयारीसँग सम्बन्धित चाहिँ अब समितिहरू पनि हामीले बनाएका छौँ र त्यो आफ्नो डेडलाइनभित्र तयारीसँग सबै कामहरू सक्ने गरी लागिराखेको छ। हामीले प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा सगरमाथाकै अब फेदीमा गएर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले सोचेका छौँ। यो विगतमा चाहिँ सधैँभरि यो जेठको 15 गते पर्ने गरेको रहेछ र चाहिँ यो मन्त्रीहरू, प्रधानमन्त्री चाहिँ त्यहाँ जान सक्ने खालको स्थिति सिर्जना हुने गरेको रहन्छ। तर यसपालि चाहिँ संयोगले 16 गते पर्दो रहेछ, जेठको 16 गते पर्दो रहेछ। 16 गते हामी त्यो कार्यक्रम गर्ने हिसाबले हामी तयारीमै छौँ। अर्को कुरा चाहिँ यो इयुसँगको कुरो छ है। अब मैले आउँदा आउँदै पनि चाहिँ बोलेको थिएँ कि यो नेपालको विमानहरूलाई चाहिँ अब सिधै इयुमा चाहिँ प्रवेश गराउने हिसाबले हामीले कार्ययोजना बनाउनुपर्छ भन्ने सन्देश दिने हिसाबले मैले बोलेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु। त्यसको लागि अब हामी छलफल गरिराखेका छौँ है। हामी निजी क्षेत्रसँग पनि सल्लाह लिइराखेका छौँ, सुझाव लिइराखेका छौँ, अन्य विज्ञहरूसँग पनि हामी भेटघाट गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र सम्बन्धित चाहिँ र सम्बद्ध संस्थाका चाहिँ व्यक्तिहरूसँग पनि, पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्छौँ। यो के के भएको हो, के गर्दाखेरि चाहिँ अब हाम्रो उद्देश्य अनुसार हामीले यसलाई चाहिँ मुक्त गराउन सकिन्छ भन्ने हिसाबले हामीले सोचिरहेको छौँ। यदि त्यो चाहिँ फेरि हामीले गराउन सकेनौँ भने त्यो हाम्रो हितमा हुँदैन। हामी चाहिँ अब यत्रो संसारमा खुला आकाश भनिन्छ, तर खुला आकाशमा पनि हामीले आफ्नो जहाजलाई संसारका कुनै पनि चाहिँ अब आकाश के अरे कुनै पनि ठाउँमा चाहिँ हामीले अवतरण गराउन सक्दैनौँ भने त्यसले नेपाललाई अब आर्थिक हिसाबले पनि र अन्य सामरिक हिसाबले पनि सबै हिसाबले असर पार्ने, नकारात्मक खालको असर पार्ने कुरो त छँदैछ। यो पत्रकारहरूसँगको नियमित भेटघाट त अब आवश्यकता पर्दाखेरि मन्त्रालयले पनि गर्ने, के अरे मन्त्रालयको आवश्यकता अनुसार गर्ने कुरा नै भयो। कुनै पनि चाहिँ अधिकारीले, कुनै पनि पदाधिकारीले पत्रकारहरूसँग नभेट्ने कुरो गरेको छैन। आवश्यकता पर्दाखेरि जतिखेर पनि बोलाइन्छ, जतिखेर पनि चाहिँ कुराकानी गर्न सकिन्छ। पत्रकारसँग डराउनु पर्ने कुरा केही पनि हुँदैन, किनभने पत्रकार चाहिँ हामी सार्वजनिक जीवनमा जो काम गर्ने भनेर लागि परिरहेका छौँ, त्यसको निमित्त एउटा चाहिँ अब सहयोगी सहयात्री नै हुन् पत्रकारहरू है। पत्रकारहरूसँग चाहिँ डराउनु पर्ने भनेको त त्यो त कि चाहिँ अब अपराधीले डराउने हो है, जसले गल्ती गरेको छ, जसले चाहिँ कमजोरी गरेको छ, त्यो गल्तीलाई छोप्नको निमित्त, त्यो अपराधलाई चाहिँ छोप्नको निमित्त है, आफूले गरेको चाहिँ अपराध र गल्तीलाई चाहिँ उजागर हुन नदिनको निमित्त चाहिँ अब भाग्ने कुरा हो। नत्र भनेदेखि चाहिँ पत्रकारहरूसँग हामीले टाढा रहनुपर्ने कुनै कुरा हुँदैन। आवश्यकता पर्दाखेरि बोलाउने कुराहरू हुन्छ।